कि तपाईँले भन्नुभयो नि माग धेरै छ, यो बजारमा बेसार त बेसारै बेसार छ नि होइन, तर यही माया धरानी बेसारको माग चाहिँ किन यति धेरै?
हजुर, Very good question. माग धेरै छ। त्यो माग धेरै हुनुको मुख्य कारण चाहिँ
तपाईँहरू त पक्कै पनि उत्साहित हुनुहुन्छ नै होइन, स्थानीयहरू अथवा कृषकहरू कतिको उत्साहित छन्? तपाईँ त एउटा यहाँको स्थानीय पनि हुनुहुन्छ।
उत्साहित त एकदमै हुने नै भइगयो। हाम्रो मेयर साहबको एउटा परिकल्पना, उहाँको एउटा सोच होइन, त्यसले गर्दाखेरि उत्साहित त हदै एकदमै उत्साहित नै छौँ, किनभने यहाँका।
भनेपछि भोलि उद्घाटन सँगसँगै यहाँनिर हामीले किन्न पनि सकियो यो माया धरानी बेसार।
सक्यो हजुर, सक्यो। म यहाँहरूकै मार्फत सबैजना धरानीलाई के आह्वान गर्न चाहन्छु भने
दर्शकबिन यति बेला यहाँ अगाडि देख्न सक्नुहुन्छ स्थानीयहरू जसले चाहिँ यति बेला यो बेसारलाई चाहिँ नि केलाउने अनि निकै चाम्रा चाम्रा मेसिनले कुट्न नसक्ने बेसारहरूलाई चाहिँ नि यति बेला हातले आफैले फुटाइराखेको पनि हामी अगाडि देख्न सक्छौँ भनेदेखि भोलि तयारी हुँदैछ। भोलि चाहिँ नि तपाईँको यहाँ उद्घाटनको तयारी हुँदैछ। त्यो यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कबिन श्रेष्ठ।
यसलाई कसरी देशका विभिन्न भाग र धरानको सम्पूर्ण पसल सानसाना आउटलेट्सहरूमा कसरी पुर्याउने भन्ने एउटा प्लान गरेर त्यो मार्केटिङ प्लानिङ हेर्ने मान्छे चाहिँ म परेँ, बजार व्यवस्थापन गर्ने मान्छे।
बजार व्यवस्थापन, सरी,
अनि धरानमा मात्र नभएर यसलाई संसारभर हामी धरानी जहाँ जहाँ छौँ, अहिले ओपनिङ हुनुभन्दा अगाडि नै यति धेरै इन्क्वायरीहरू आइसक्यो कि थ्रु फेसबुक, तपाईँको फोन कल्स, वाट्सएप धेरैबाट इन्क्वायरी आइरहेछ।
हजुर हजुर हजुर
डिमान्ड पो पुऱ्याउन सकेला कि नसकेला भन्ने पिर भइरहेछ। यहाँ मसिनरीहरू थप्नुपर्ने छ, अझै कामहरू अगाडि बढाउनु पर्ने छ।
हजुर
यति धेरै हामीले अहिले उत्पादनमा त ल्याइसक्यौँ, तर हाम्रो फ्युचर प्लानिङ भनेको चाहिँ यो बेसारलाई, यो लोकल यहाँ उत्पादित बेसारलाई, अर्ग्यानिक बेसारलाई संसारभर रहेका नेपालीको चुलो चुलोमा पुर्याउने हाम्रो प्लान हो।
हजुर
त्यसको लागि चाहिँ पोलिसिजहरू बनिरहेछ, प्लानिङ गरिरहेछौँ, मान्छेहरूसँग कुरा भइरहेछ, कुन कुन ठाउँमा कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो इन्टरनल प्लानिङ्सहरू भइरहेछ।
हजुर
त्यही अनुसारले अघि बढ्दैछौँ। हजुर
हजुर हजुर। जस्तो अघि तपाईँले भन्नुभयो नि माग धेरै छ, यो बजारमा बेसार त बेसारै बेसार छ नि होइन, तर यही माया धरानी बेसारको माग चाहिँ किन यति धेरै?
हजुर, Very good question. माग धेरै छ। त्यो माग धेरै हुनुको मुख्य कारण चाहिँ यो बेसारको अथेन्टिसिटी, यो बेसारको ओरिजिनालिटी र यो बेसार यहाँको लोकल, यसमा केही पनि मिश्रित नहुने भएकोले, प्लस अब धरानमा लोकली उत्पादित अनि एडिसनली हामी सबैजना लागेर यसलाई प्रमाणीकरण पनि गरिसक्यौँ, त्यो भएको कारणले चाहिँ यसको डिमान्ड अलि आइभएको होला जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अब भोलि उद्घाटन हुँदैछ, यसको तयारी के के हुँदैछ तपाईँहरूको यहाँ अहिले?
हजुर, उद्घाटनको स्पेसल त्यस्तो तयारी भन्दाखेरि पनि अब यहाँका लोकल किसानहरूलाई हामीले आह्वान गरेका छौँ, उहाँहरूसँगै लिएको सामान हो यो, त्यसबाट प्रशोधन गरेर हामीले निकालेका मात्र हौँ।
हजुर हजुर
प्लस अब मेयर साहबलाई इन्भिटेसन छ, एडिसनल सबै वडा अध्यक्षहरूलाई इन्भिटेसन छ, त्यो अनुसारले हामीले भोलिदेखि बिक्री वितरण पनि सुरु गर्दैछौँ।
हजुर
इनिसियली चाहिँ हामीले यहीँ राखेर बिक्री वितरण गर्छौँ भोलि एक दिनको लागि, तर अब छिटै नै धरानमा यसको हाम्रो आउटलेट खुल्नेछ।
हजुर हजुर
हजुर
हजुर हजुर। मार्केटिङ म्यानेजर हुनुहुन्छ होइन, के छ यो नेपालको विभिन्न ठाउँमा त जान्छ नै होला, विदेशतिर पनि पठाउन सकिन्छ यो?
हजुर, डेफिनेटली जान्छ, सकिन्छ हजुर, सकिन्छ, गर्ने नै प्लान छ। इनिसियली हामीले धरानमा गर्छौँ, धरानको मार्केटलाई पहिला फुलफिल गर्छौँ अनि त्यसपछि इन्टरनेसनल जान्छौँ।
हजुर
हजुर, धरान पछि नेपालभर जान्छौँ, नेपालभर पछि इन्टरनेसनल।
हजुर हजुर
हाम्रो प्रडक्सन कति हुन्छ भन्ने कुरा हो मेन चाहिँ, होइन?
हजुर।
प्रडक्सनले भ्याएसम्म हामी गर्छौँ, नभए अलिअलि त हामीले अब भोलि पर्सिदेखि नै पठाउने सुरसार गरिसक्यौँ, अर्डर पनि आइसक्यो। हजुर,
भनेपछि भोलि उद्घाटन सँगसँगै यहाँनिर हामीले किन्न पनि सकियो यो माया धरानी बेसार।
सक्यो हजुर, सक्यो। म यहाँहरूकै मार्फत सबैजना धरानीलाई के आह्वान गर्न चाहन्छु भने भोलि एउटा ऐतिहासिक समय पनि हो यो उद्घाटन हुने टाइम।
हजुर।
तपाईँहरू आएर यदि धरानको प्रडक्ट चाख्न चाहनुहुन्छ और घरमा लान चाहनुहुन्छ भने प्लिज आइदिनुहोस्, आएर एउटा प्याकेट भए पनि लिएर गइदिनुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई लागेको कस्तो छ त्यसको प्रतिक्रिया दिनुहोला, हामी त्यही अनुसारले सुधार गर्दै जानेछौँ।
अब बेसार फ्याक्ट्री यहीँ प्रशोधन हुँदैछ होइन, स्थानीय लोकल हाम्रा कृषकहरू कतिको लाभान्वित हुने देखिन्छ, अब उहाँहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
हजुर, उहाँहरू लाभान्वित हुने चाहिँ फ्युचरमा उहाँहरूले आफैले बुझ्नुहुनेछ है, तर उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ।
प्रतिक्रिया कस्तो आइरहेछ? हजुर
हामीले यो गाउँ गाउँ डुलेर जति पनि कलेक्सन गऱ्यौँ, सुठ्ठाहरू कलेक्सन गरेर जुन यहाँ ल्याएर गरिरहेछौँ, त्यो चिजले चाहिँ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू यतिसम्म उत्साहित हुनुहुन्छ कि तपाईँले सायद अघि आउँदा देख्नुभयो कि होइन, धेरै किसानहरू यहाँ आएर काम पनि गरिराख्नु भएको होइन।
अह
त्यो हिसाबले they are excited, उहाँहरू खुसी हुनुहुन्छ।
हजुर हजुर
प्लस यो हाम्रो फ्याक्ट्रीबाट पछि आएको जति जेनेरेट हुने प्रफिटहरू छ, त्यो प्रफिट चाहिँ सबै किसानलाई, यो कम्युनिटी बेस्ड फ्याक्ट्री हो, सबै किसानहरूलाई पनि जान्छ त्यो नाफा चाहिँ।
हजुर
त्यो नाफा तपाईँले सेयर बाँड्नु
हजुर, यो कम्युनिटी बेस्ड हो। यो फ्याक्ट्री भनेको किसानहरूको पनि लगानी छ यसमा।
हजुर,
उहाँहरू सबैजना सामुदायिक फ्याक्ट्री हो यो।
हजुर।
यसबाट आउने हाम्रो सबै ट्रान्सपेरेन्ट छ। यसबाट आउने पछि नाफाबाट नगरपालिका, यहाँको किसान र सञ्चालक समितिले यहाँ अपरेसन कस्टको लागि राख्नुहुन्छ मात्रै, कम्प्लिटली भलिन्टियर हो।
सञ्चालक समिति। हजुर हजुर। यो सञ्चालक समितिमा त तपाईँ हुनुहुन्न,
सञ्चालक समितिको एउटा अङ्गमा छु। हजुर हजुर हजुर।
अङ्गमा चाहिँ हुनुहुन्छ तपाईँ। त्यसको अङ्ग भनेको
महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ तपाईँ।
अहिले यहाँ प्रडक्सन भएको जति पनि छ यसलाई बजार व्यवस्थापन कसरी गर्ने भन्ने मेरो पाटो हो।
हजुर।
महत्त्वपूर्णमा हुनुहुन्छ।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ यो ऐतिहासिक बेसार फ्याक्ट्री हामी धरानमै?
एकदम खुसी हजुर, एकदम। मलाई त सबभन्दा गर्व के लागेको छ भने मलाई मेरो ठाउँको मेरो प्रडक्ट मैले बजारमा पुस गर्न पाउँदा I'm very very happy, एकदम एक्साइटेड।
हजुर।
सर, यसको के छ, ल्याब टेस्टहरू भइसकेको छ?
सबै भइसकेको छ, हामीसँग सर्टिफिकेट सुद्धा छ हजुर। 99.3% कम्प्लिट टर्मरिक, मिसावट जिरो। त्यो जुन 0.7% जुन मिसावट देखिएको छ त्यो चाहिँ यसकै खोल हो, जुन चाहिँ खाद्य हो, खाँदा हुने चिज हो, अखाद्य केही पनि छैन।
खाँदा हुन्छ होइन? सर, अनि भोलि जुन उद्घाटन हुँदैछ, भोलिको लागि चाहिँ कति क्वान्टिटीमा बेसार तयारी भएको छ?
11 5 लगभग 1600 केजीको हामी प्याकेजिङ गर्दैछौँ। 1600 केजी भनेपछि हामीसँग अहिले तत्काल हातमा 3500 4000 प्याकेट होला 500 ग्रामको।
500 ग्राम।
हजुर हजुर।
त्योभन्दा सानो प्याकेजिङ पनि हुन्छ होला।
इन नियर फ्युचर तपाईँको यो कस्ट इफेक्टिभ हेर्नु पऱ्यो हामीले। एउटा प्याकेजिङ निकाल्नलाई, एउटा प्याकेट निकाल्नलाई कस्ट धेरै आउँछ। पहिला यो भएको चिज चाहिँ हेरौँ, मार्केट सर्वे गरौँ। सर्वे त भइसक्यो, मार्केटमा कति पेनिट्रेट गर्न सकिन्छ हेरौँ, त्यस पछाडि अनि हामी फर्दर डिसाइड गर्छौँ। हाम्रो प्लान चाहिँ 100 ग्राम, 200 ग्राम र 500 ग्राम छ।
सर, यो अहिले जति पनि यो बेसार भनौँ या धेरै कुराहरू चाहिँ बाहिरबाट नै आउँछन् होइन, धरानले कम्पिटिसन बाहिरको बजारसँग कति गर्न सक्छ?
हजुर। कम्पिटिसन भन्दा पनि एउटा ब्रान्ड हो र त्यसको भित्रको चिज तपाईँको हामीले हाम्रो प्रडक्ट टेस्ट गर्नुभन्दा अगाडि यो नेगेटिभिटी फैलाउनु खोजेको होइन, तर अरू प्रडक्ट हामीले पनि टेस्ट गरायौँ। त्यो गर्दाखेरि कनिकाको धुलो, मकैको भुस र अरू अखाद्य चिजहरू मिसिएको भेट्यौँ। हाम्रो टेस्ट गर्दाखेरि 99.3% तपाईँको टर्मरिक नै छ भनेपछि मलाई प्रडक्टमै विश्वास छ कि हजुर, कम्पिटिसन गर्नु पर्दैन होला सायद। हाम्रो प्रडक्ट एकचोटि चलाउनेले सायद रिपिटेटिभली त्यही नै चलाउनुहुन्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
अहिले चाहिँ यो बेसार उत्पादन गरिराख्नु भएको छ, पछि यसलाई औषधिको रूपमा अरू जुन क्याप्सुलहरू हुन्छ होइन, अरू अरू चिजको लागि चाहिँ के बनाउने योजना छ छैन सर तपाईँहरूको?
त्यसको त्यति टाढो त सोचिसकेको छैन, किनभने त्यसको लागि डिफ्रेन्ट स्पेसियालिटी चाहियो, विज्ञहरू चाहियो। हामीले त्यस्तो फ्याक्ट्रीहरूलाई हाम्रो सामान प्रोभाइड चाहिँ गर्न सक्छौँ।
कच्चा पदार्थको रूपमा तपाईँहरूले दिन सक्नुहुन्छ
हजुर, कच्चा पदार्थको रूपमा हामीले दिएर उहाँहरूले प्रडक्सन गर्नु होला। सायद अब फ्युचरमा हेर्दै जाउँ, हामीले बेसार मात्र नभएर अरू यो समुदायले, यो कृषकले उत्पादन गर्न सक्ने चिजहरू धेरै छन्। कुचो छ, बेसार नै भइहाल्यो, अदुवा रहेछ, अरू चिजहरू पनि छ।
छ
हामी त्यो सबै समेट्ने ट्राई गर्दैछौँ। यसलाई चाहिँ सामुदायिक फ्याक्ट्री, मल्टी प्रोडक्सन फ्याक्ट्री बनाउने प्लान गर्दैछौँ।
हो। ए, भनेपछि तपाईँहरूले भविष्यमा अदुवालाई पनि र कुचोलाई पनि लिएर जानुहुन्छ सञ्चालन?
पहिला बेसारलाई कम्प्लिट गर्छौँ, बेसार मार्केटमा पेनिट्रेसन गर्छौँ।
हजुर।
बेसार पछाडि त्यो डिमान्ड कस्तो आउँछ त्यो अनुसारले अगाडि बढाउँछौँ।
अहिले अब जसरी अघि पनि हामीले कृषकहरूसँग पनि कुरा गरेका थियौँ होइन, उत्पादकहरू अहिले चाहिँ बेसारमा निकै समस्याहरू आइरहेको छ भन्ने कुरा होइन, त्यसले गर्दा उत्पादन ह्रास भइरहेको छ होइन, त्यतातिर पनि यो उद्योगले चाहिँ विचार गर्छ कि के छ?
हजुर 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 हजुर। त्यो चिजलाई मिनिमाइज गर्नलाई नै यो उद्योगको थालना गर्नुभयो होला सायद मेयर साहबले। मेयर साहबले जुन भिजनले यो उद्योग सुरु गर्नुभयो, हामीले त अहिले उहाँको भिजनलाई सार्थकता दिइराखेको मात्रै हो।
हजुर हजुर।
सो उहाँले प्रडक्सन त गर्नुभयो, तर मिडलम्यान जो मिडिएटर छ उनीहरूले प्ले गरिदियो क्या हजुर। कृषकहरूको जुन बाली छ, जुन टर्मेरिक छ, तपाईँको उहाँले एउटा रेटमा भन्नुहुन्छ, तपाईँको मिडिएटरले अर्को रेट भनेर उहाँहरूलाई पेल्दै लगेको अवस्था थियो।
हजुर।
अहिले चाहिँ हामीले यो जुन 1600 केजी किन्यौँ त्यो किन्दाखेरि चाहिँ एउटै रेटमा किनेको छौँ क्या हजुर। सो किसानहरू एकदमै खुसी छ, उहाँहरूलाई घरै बसी बसी किन्न मौका मान्छे आउँछ भन्ने उहाँहरू ढुक्क हुनुहुन्छ। पहिला भए चाहिँ तपाईँको मिडिएटर खोज्नु पर्थ्यो, उसले लगेर त्यहाँ बेच्ने, सामानको मोलमलाइ हुने।
हो।
हाम्रो चाहिँ त्यो गर्दैनौँ हजुर। हामीले एउटा फिक्स एउटा अमाउन्ट राखेका छौँ, यतिमा चाहिँ सुकेको किन्ने र यति चाहिँ काँचो किन्ने भन्ने एउटा डिसाइड गरेका छौँ, त्यो अनुसारले अगाडि बढ्छ।
भनेपछि कृषकहरू उत्पादन गर्नलाई हौसिनु भएको छ।
भेरी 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 मच उहाँहरू एक्साइटेड हुनुहुन्छ।
जस्तो एउटा प्रश्न, कृषकहरूसँग अब हजुरहरूले कसरी लिनुहुन्छ? अब यो कच्चा पदार्थै लिनुहुन्छ कि अथवा उहाँहरूले सुकाउनुहुन्छ, पकाउनुहुन्छ, अनि त्यो चिज मात्रै लिने के छ तपाईँहरूको अहिले?
अहिलेलाई यस्तो छ हजुर, यो चाहिँ अहिले तपाईँको प्रोसेसिङको धेरै लामो स्टेप छ। अहिले हाम्रो जुन फ्याक्ट्री सेटअप भएको छ यो सेटअपले त्यो होल प्रोसेसिङ गर्न अहिले सक्दैन तत्काल, किनभने हामीसँग मसिनरी छैन,
भनेपछि तत्कालै त्यो काँचो किनेर ल्याएर यहाँ।
गर्न सकिने अवस्था छैन। त्यो चाहिँ नियर फ्युचर हामी सायद छिटै गर्छौँ होला।
हजुर
अहिले चाहिँ उहाँहरूसँग भएको रेडी टु पिन्न मिल्ने रेडी भएकोहरू ल्याएर हामीले पिनेर त्यसलाई प्युरिफाई गरेर प्याकेजिङ गर्ने काम गरेका छौँ।
हजुर
अहिले चाहिँ प्रशोधन र प्याकेजिङ भन्ने बुझौँ, तर इन नियर फ्युचर हामी त्यो काँचै किन्छौँ हजुर।
हजुर
काँचो नकिनिकन फ्याक्ट्री सस्टेन गर्नलाई गाह्रो छ।
हजुर
अहिले इनिसियली स्टार्टअप गर्नलाई हामीले सुक्खा ल्याएर गऱ्यौँ, तर अल्टिमेटली यो जुन एरिया देख्नु भएको छ त्यो त्यसकै लागि हो हजुर।
हजुर। कृषकको भनाइ सुन्दाखेरि चाहिँ काँचै हामीले दिन सक्यौँ भने अझ धेरै उत्पादन गर्न डबल उत्पादन गर्न सक्थ्यौँ कि?
प्रोडक्सन अझै धेरै हुन्छ हजुर, किनभने सुठा बनाउनलाई जति उहाँहरूलाई मेहनत लाग्छ नि, त्यो मेहनत चाहिँ बरु उहाँहरूले प्रोडक्सनतिरै लगाउनु भयो भने अहिले जति क्विन्टल उहाँहरूले प्रोडक्सन गरेर राख्नु भएको छ टाइम्स 3 हुन जान्छ।
हो
रेट कम आए पनि तपाईँको 3 गुणा बेसी भइसकेपछि त उहाँहरूलाई त फाइनेन्सियली स्ट्रङ हुनुभयो नि त।
हो हो।
त्यो हिसाबले फेरि हामी किन्नलाई उहाँहरूकै ठाउँमा उहाँहरूकै गाउँमा फ्याक्ट्री लगाएर यहाँ बसिसकेपछि त उहाँहरूलाई ढुक्क भयो। त्यो हिसाबले I think राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
Thank you so much. हजुरको शुभ नाम?
म भीम कुलुङ हजुर, यहाँ सञ्चालक समिति।
हजुर, सञ्चालक समितिको उपाध्यक्ष हुनुहुन्छ तपाईँ, होइन? यत्तिका धेरै तपाईँहरू मेहनत गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, अनवरत रूपमा अहोरात्र खटिराख्नु भएको छ। आज जसरी खटिराख्नु भएको छ त्यो खटेको आउटपुट पनि देखिराखेको छैन। के छ अहिले तयारी, के के भइराखेका छन्, तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब हामी जोडका तोड खटिरहेछौँ, किनभने अब दिन रात नभनिकन हामीले अब बिहानदेखि बेलुकैसम्म राति लगभग 8-9 बजेसम्म, 9-10 बजेसम्म हामी खटिरहेछौँ।
हजुर हजुर
हाम्रो ओम सर हुनुहुन्छ यहाँ, सम्पूर्ण अब यहाँका मेम्बरहरू खटिरहेछन्।
हजुर
अन्य काम गर्ने यहाँकै आसपासका कृषकहरूलाई पनि हामीले गुहारेर अब केही मात्रामा उहाँहरूको अब स्यालेरीहरू दिएर उहाँहरूलाई पनि खटाइरहेछौँ।
हजुर।
तपाईँले हेरि नै राख्नु भएको छ।
हो हो हो, खटेर।
त्यसले गर्दाखेरि एकदमै अब भोलि उद्घाटन हुने भएको छ। उद्घाटनको मिति हामीले तोकेको छौँ। अब त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै जोडकातोड लागिरहेछौँ। अब अहिले भनौँ हामी आफ्नो तर्फबाट प्रत्येकले आफ्नो आफ्नो जिम्मेवारी वहन गरि नै रहेछन्।
पक्कै पनि तपाईँहरू त पक्कै पनि उत्साहित हुनुहुन्छ नै, होइन? स्थानीयहरू अथवा कृषकहरू कतिको उत्साहित छन्? तपाईँ त एउटा यहाँको स्थानीय पनि हुनुहुन्छ।
उत्साहित त एकदमै हुने नै भइगयो। हाम्रो मेयर साहबको एउटा परिकल्पना, उहाँको एउटा सोच होइन, त्यसले गर्दाखेरि उत्साहित त हदै एकदमै उत्साहित नै छौँ। किनभने यहाँका अब कृषकहरूले पनि अब आशा गर्नुभएको छ, अब मेयर साहबको परिकल्पना भइसकेपछि अब केही अब भनौँ न राम्रोको लागि नै अब गर्नुभएको भन्ने उहाँहरूको एकदमै ठुलो आकाङ्क्षा, उहाँहरूको चाहना पनि हो र हाम्रो पनि हो। त्यसले गर्दाखेरि उत्साहित हुने नै भयौँ हामी त। त्यसले गर्दाखेरि अन्य साथीहरूले पनि हामीलाई सोध्दै हुनुहुन्छ, त्यहाँका अब गतिविधि के कस्तो हुँदैछ हौ, के छ हौ, कस्तो छ भन्ने अब प्रश्न गर्नुहुन्छ। खुसी लाग्छ हामीलाई, हामीले गर्दैछौँ, हुँदैछ। हाम्रो अब जसरी हाम्रो मेयर साहबले अब यहाँ परिकल्पना गर्नुभयो त्यही अनुसार हामीले अब अहोरात्र खटिरहेछौँ।
हजुर हजुर
अब हुनुपर्ने जे जति भयो भने हामीसँग अब हरेक कुरो अब भौतिक सामग्रीको केही अब अभाव होला, तैपनि जति सक्दो आफ्नो बलबुताले भ्याएसम्म हुनेसम्म हामीले अब उत्साहित भएर नै जुटिरहेछौँ भन्नुपर्छ।
हजुर। अब रोजगार पनि यहाँ खुल्छ होला सायद होइन?
एकदमै त्यो त अब हुने नै हो, किनभने स्थानीयले नै ग्राह्यता पाउने हो, स्थानीयले नै रोजगार पाउने हो र पाउने पनि छन् र आंशिक रूपमा पाइ पनि रहेछन्।
स्थानीयले
किनभने अब मैले अघि पनि भनिसकेँ, यहाँका हाम्रा अब कृषक दाजुभाइहरू नै खटिराख्नु भएको छ। त्यसले गर्दाखेरि पछि अब इस्टाब्लिस गरेर हामीले अब उन्नति प्रगति नै गर्दै गइयो भने यहाँ त एकदमै जरुरी छ। अब स्टाफहरूको, कर्मचारीहरूकोदेखि लिएर रोजगारीको अवसर त एकदमै छ।
छ।
हजुर
सुरुवात चरणमा छौँ होइन, कतिको सम्भावना देखिराख्नु भएको छ भोलि यसलाई चाहिँ फलाउन फुलाउनको लागि?
हजुर। अब यसमा चाहिँ के गर्नुपर्छ भने अब म के भन्छु भने स्थानीय तहदेखि लिएर यहाँका अन्य कृषकहरू र सञ्चालक समितिहरू एकदमै लागि पर्नुपर्छ।
हजुर।
किनभने आफ्नो भनेर आफ्नो क्षेत्रको र आफ्नो योजना र आफ्नै सोचेर लागि पर्नुपर्छ। यो सक्सेस नहुनु र अब प्रगति नहुनु त कुरै भएन।
हजुर हजुर
तर सबैले तपाईँहरू सम्पूर्ण मिडियाकर्मीदेखि लिएर अन्य सम्पूर्ण सरोकारवालाहरूले आफ्नो भनेर सोचिदिनु पर्यो र आफ्नो अपनत्व, आफ्नो उत्पादन भनेर माया गरिदिनु पर्यो र सोचिदिनु पर्यो, अवश्य हुन्छ।
हजुर हजुर। है, हस्, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।